नमस्कार, मेरो नाम गौरव प्रसाद जोशी। मेरो घर चाहिँ चरपटी गाउँपालिका वडा नम्बर 4मा हो, तर म वडा नम्बर 1मा व्यावसायिक रूपमा कालिज पालन गरिराखेको छु। अहिले मैले यो सुरुवात गरेको चाहिँ के अरे 3 वर्ष भयो। अहिलेको सिजनमा त्यो 250देखि 300 जति कालिज छन्, त्योभन्दा अगाडि धेरै थिए। अब यो सिजन अफ हुन लागेको कारणले अब यो कालिजहरू चाहिँ यहाँको यो नयाँ बच्चाहरूको चल्लाहरूको लागि मात्रै राखेको हो। मैले बेच्न जति कालिज चाहिँ बेचिसकेँ। लगभग लगभग 1200वटा जति कालिज चाहिँ मैले यो फर्ममा पालेको छु। जिन्दगीमा त थुप्रै सङ्घर्षका कार्यहरू रहे। अब यसै पहाडी भूभागमा बस्दै, यसै माटोमा हुर्किँदै, यसै डाँडाकाँडाहरूसँग धेरै घनिष्ठता भयो। त्योभन्दा पछि जागिरे जीवन थोरै समय भए पनि जागिरतिर लागियो र त्यो पनि सबै छोडेर अहिले चाहिँ म व्यवसायी कालिज पालन र यो एग्रीलाई चाहिँ टुरिज्मसम्म जोड्ने लक्ष्यमा चाहिँ अहिले म छु। यो गर्ने चाहिँ मेरो अलि अगाडि नै हो, किनभने नेपालमा सुरुवात भएको लगत्तै मैले गर्ने सोच गरेको थिएँ, तर आर्थिक अभाव अनेक कुराले गर्दा चाहिँ म केही वर्ष पछाडि हटेँ। त्यो गर्नको पछाडि चाहिँ एउटा कुरा के हो भने जिन्दगीमा अरूको गर्नुभन्दा आफूले केही फरक तरिकाले आफूले गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो यो पहाडै रोज्नुको कारण पनि छ। पहाडी भूभागको जमिन चाहिँ जम्मै बाँझै छ, देख्नुहुन्छ। यो बाँझो जमिनलाई चाहिँ कसरी सही सदुपयोग गरेर यसमा चाहिँ फस्टाउँदो व्यवसाय कसरी गर्ने भन्ने लक्ष्य अध्ययन गर्दा गर्दै अनि यो कालिज व्यवसाय प्लस अरू कुराहरू पनि यहाँ सुइटेबल हुन्छ भन्ने सोचेर चाहिँ मैले यहाँ यो कालिज पालन व्यवसाय गरेको। बजार के छ भने धेरैजसो चाहिँ मैले लगभग लगभग पोहोर सालको तुलनामा गर्दा 162वटा पिस कालिज चाहिँ काटेर खुवाएको थिएँ। यो साल चाहिँ 200वटा क्रस भइसके। मेरो यहाँ बजारको लागि मैले अन्त कहीँ जानु परेको छैन, यहीँ बजार पर्याप्त छ। अनि जिल्लाको ठुलो बजार साथै मङ्गलसेन मैले यहाँबाट धनगढीसम्म पठाउने गरेको छु। धेरैजसो कालिज चाहिँ मेरो यहीँ आएर यहीँबाट चाहिँ आफै लगेर जानुहुन्छ, यहीँ काटेर खानुहुन्छ, त्यसरी नै बजार भइरहेको छ। यो फर्मको कुरा मात्रै गर्दाखेरि लगभग लगभग 8 रोपनी भित्र जाली मात्रै छ। अब त्यो बाहेक गर्दाखेरि बाहिरको आफ्नो बस्ने अरू संरचना गर्दाखेरि 10 रोपनीमा छ। दानाको कुरा गर्नुहुन्छ भने लगभग लगभग 80% चाहिँ यसले यहाँभित्रको घाँस अनि ऐसेलु भँगारुहरू किरा किमुरा फटेङ्ग्राहरू सबै खान्छ र 20% चाहिँ बाहिरको दाना खुवाउने गरेको छ। अब यो सिजन अनुसारको अहिले अन्डा दिने सिजन भएकोले अन्डा दिनलाई चाहिँ सहयोग गर्ने दानाहरू खुवाइरहेको छु भने त्योभन्दा अरू सिजनमा चाहिँ अर्को दाना खुवाइरहेको छु। होइन, बाहिर बजारकै दाना हुन्छ, स्थानीय दाना मकै गहुँहरू खुवाउँदा पनि भयो। त्यो बाहेक मैले चाहिँ अब बाहिरको दाना बजारको दाना K2 L3 भन्ने दाना पनि खुवाइरहेको हुन्छ। अब अहिलेसम्म सबै जमिन लगानी गर्दाखेरि लगभग लगभग 45 लाख करस भइसक्यो। अनुदानका कुराहरू अब योभन्दा अगाडि आश्वासनहरू धेरै भए। अब यो अनुदानको कुरामा के छ भने जसले चाहिँ कागजी रूपमा जसले फर्म गरेको हुन्छ, कागजी रूपमा जसले खेती गरेको हुन्छ, उसले चाहिँ अलिक बढी प्राथमिकता दिने हुन्छ। वास्तविक किसानहरू चाहिँ अलिक पिछडिएको, पछाडि नै धकेलिएको मैले देख्छु। अब यस्तो हुन्छ, आम्दानीको कुरा भन्दाखेरि यो कृषि व्यवसाय भनेको चाहिँ धैर्य गर्ने चिज हो। यसले चाहिँ अहिले गरेर 6 महिनापछि 1 वर्षपछि चाहिँ म प्रतिफल लिउँला भनेर नसोच्दा पनि हुन्छ। मैले यो लगानी प्रतिफल उठाउनलाई कम्तीमा 5 वर्ष कुर्नुपर्छ। यति चाँडै लगानी उठ्दैन। मेरो अब कमाइ भएको केही थोरै थोरै ऋण तिर्दै अनि यतातिर लगानी बढ्दै बढ्दै गएको छ। अहिलेसम्म मैले खास त्यस्तो प्रोफिट लिन सकेको छैन। अब जति कमाइ भयो त्यसको चाहिँ यतातिर लगानी प्लस हुँदै गएको छ भने यतातिर अलिअलि सानोतिनो ऋणहरू तिर्दै गएको छ। त्यस्तो धेरै प्रोफिट चाहिँ मैले लगेको छैन। यस्तो छ, मैले अहिले फर्ममा एक्लै छु अनि चाहिँ अप्रत्यक्ष रूपमा कुनै काम पर्दा केही गर्दा अब 5जना 10जना यसरी मैले काम गरेर गराउने गरेको छु। अब अहिलेसम्म चाहिँ प्रत्यक्ष रूपमा रोजगार दिएको, अब रेगुलर रोजगार भएको भनेको म आफै हो, अरू छैनन्। अब अहिले कहीँ काम पऱ्यो भने पास टाइमको लागि चाहिँ त्यो मान्छेहरू बोलाउने गरेको छ, काम गर्ने दिने गरेको छ। अब यस्तो छ, पारिवारिक हिसाबमा कुनै पनि कुरा आफूले मनदेखि गर्छु भन्ने आँट गरेपछि त्यो कुरा चाहिँ पन्छाउनु पर्छ, त्यो कुरा सक्सेस हुन्छ होइन। पारिवारिक हिसाबमा जे भन्दा पनि हुन्छ। अब सपोर्टिङ हिसाबमा यो हो, यहाँ मान्छेहरू हौसला दिने भन्दा निराशा दिने धेरै छन्। अनि कतिपय त बाहुन सक्यो, त्यो डाँडोमा डुब्यो भन्नेसम्म पनि पुगेको थियो, कति कति के के कुराहरू गरेको थियो। तर अरूले भन्दै भन्दैमा आफूले चाहिँ त्यतातिर लाग्नुहुन्न, आफ्नो कर्मप्रति विश्वास गर्नुपर्छ, आफूले निरन्तर काम गरिरहनुपर्छ। त्यो भन्नेहरू भन्दै गर्छन्, केही फरक पर्दैन। त्यो जो बढ्दो बेरोजगारी भन्छन् नि, बढ्दो बेरोजगारीलाई चाहिँ त्यो हाम्रो देशमा सम्भावना नभएको होइन, सम्भावना थुप्रै छन्। हामी चाहिँ अल्छी भयौँ अनि अरूको महिनाभरि काम गरेर महिनाको लास्टमा चाहिँ प्रोफिट थोरै आउँदा पनि हामी त्यसलाई देख्छौँ। र आफूले मेहनत गरेर अनि त्यसको चाहिँ 5 वर्षपछि, 2 वर्ष, 1 वर्षपछिको प्रतिफल चाहिँ हामी देख्दैनौँ। हामी चाहिँ नगदी कारोबार गर्ने भएका कारणले हामीले यहाँ सम्भावना नदेखेका हौँ। र सम्भावना चाहिँ यहाँ थुप्रै छ। यो बाँझो जमिनमा यो कालिज फर्म, बाख्रा, कुखुरा अनि अन्य कृषि जडीबुटीहरू थुप्रै छन्। मैले यो मात्रै होइन, मेरो गाउँमा चाहिँ 5000 वटा टिमुरको लगाएको छु। अब यो कृषितिरै अरू अरू कुराहरू पनि, दालचिनीहरू पनि मैले के अरे परीक्षणको लागि गरिरहेको छु। अरू अरू कुराहरू पनि गरेर अब चाहिँ होमस्टे, यो कृषिलाई चाहिँ होमस्टेतिर एकदम अर्ग्यानिक कुराहरू खुवाउने र यसलाई होमस्टेमा लैजाने भन्ने उसमा पनि म लक्ष्यमा लागिरहेको छु। राज्यले सहयोग गर्यो भने, राज्यले अलिकति पोजिटिभ नियम कानुनदेखिको सबै कुराहरू गरिदियो भने यहाँ सम्भावना नभएको होइन, सम्भावना थुप्रैहरू छ।